पुस्तक 28को 7 पद एउटा पद लिएर आएको छु। अनि यहाँ दाउद लेख्दछ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राख्दछ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउँछु। आमेन। हामी सबैजना एकचोटि एकले अर्कालाई पर्खेर यो भर्सलाई फेरि पनि पढ्नेछौँ। यहाँ दाउदले के लेख्दछ भनेदेखि 7मा हामी सँगै पढ्नेछौँ है। परमप्रभु
मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु।
मेरो हृदय उल्लसित छ भन्ने शब्द बुझ्नुहुन्छ? त्यो उल्लसित भन्ने शब्द चाहिँ त्यो एउटा के अरे युफोरिया भन्छ यो शब्दलाई चाहिँ। एकदमै एकदमै खुसीको एउटा क्षण, जसलाई चाहिँ भजन सङ्ग्रहको पुस्तक दाउदमा दाउदले उल्लसित शब्द प्रयोग गरेको छ है। त्यो चाहिँ एकदम खुसीको क्षणमा चाहिँ के त म भजनद्वारा के त उहाँलाई के गर्नेछु त धन्यवाद चढाउनेछु है। हामीलाई अगाडि पनि भन्दछ, मेरो हृदय चाहिँ कसमा भरोसा राखेको छ? परमेश्वरमा भरोसा राखेको छु र मैले के त सहायता पाएको छु है। हामी हप्तौँ दिनसम्म हामी संसारमा थियौँ, हामी संसारका साथीभाइहरूसँग थियौँ। हाम्रो सिचुएसन, हाम्रो अवस्था, हाम्रा सबै कुराहरूमा चाहिँ के त परमेश्वरले हामीलाई के त के गर्नुभएको छ? सहायता गर्नुभएको छ है। त्यो कुराहरूलाई एकछिन मनन गरौँ प्रियहरू। हामी यो गएको हप्ता कस्तो कस्तो क्षण, कस्तो कस्तो अवस्था, कस्तो कस्तो सिचुएसनहरूबाट हामी गुज्रियौँ अनि त्यो गुज्रिँदै गर्दाखेरि प्रभुले चाहिँ हाम्रो बिचमा कस्तो काम गर्नुभयो, परमप्रभुले चाहिँ हामीलाई कस्तो मार्गदर्शन देखाउनु भयो, परमप्रभुले चाहिँ हामीलाई ती सबै हाम्रा कुराहरूबाट कसरी ओभरकम गर्नलाई हामीलाई सहायता गर्नुभयो। किनभने उहाँ चाहिँ सदा सर्वदा हाम्रो साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई कुनै पनि समयमा डग्न दिनु हुँदैन, कुनै पनि समयमा हामीलाई लड्न दिनु हुँदैन। यद्यपि हाम्रो सिचुएसनहरू हाम्रो एक्सपेक्टेसनभन्दा बाहिरको कुराहरू हुनसक्छ र पनि परमप्रभुले चाहिँ हामीलाई के त सधैँ सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि भजन सङ्ग्रहको पुस्तकले हामीलाई यही कुरा अनि हामीलाई सिकाउँदछ, परमप्रभु चाहिँ हाम्रो सहायक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सहायताको एउटा स्रोत हुनुहुन्छ, जसको कारणले उहाँको सहायताहरूलाई हामीले सम्झँदै गर्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ आनन्दित हुन आवश्यक छ प्रियहरू। हाम्रो हृदय चाहिँ उल्लसित हुन आवश्यक छ। हाम्रो हृदयले चाहिँ एकदम एकदम कराएर एकदम चर्को स्वरमा उहाँलाई धन्यवाद दिनु आवश्यक छ। हामी उहाँप्रति सबै उहाँको करुणा र कृपाको लागि धन्यवादी हुन आवश्यक छ प्रियहरू। त्यसैले हामी यो समय हामी हाम्रो सँगैको इष्टमित्रले कसरी गाइरहेका छन्, के गाइरहेका छन् भन्ने कुरा हामी त्यो कुरालाई सोच्दैनौँ प्रियहरू, त्यो कुरालाई हामी वास्ता गर्दैनौँ। तर परमप्रभुले हाम्रो निम्ति गर्नुभएको त्यो उदेकको काम, हाम्रो निम्ति गर्नुभएको उद्धारको काम, हाम्रो निम्ति गर्नुभएको छुटकाराको कुरा, यी कुराहरूलाई हामी सम्झ्यौँ, हामी मनन गरौँ। हामीले दिन प्रतिदिनको जीवनमा हामीले भोग्नुपर्ने कुराहरू प्रियहरू, यो भोग्दै गर्दाखेरि परमप्रभुले हाम्रो जीवनमा चाहिँ कस्तो काम गर्नुभयो त्यो चाहिँ सबैभन्दा उत्तम कुरा हो, त्यो चाहिँ सबैभन्दा आवश्यक कुरा हो। त्यही कुराहरूप्रति चाहिँ हामी उहाँप्रति धन्यवादी भइकन हरेक हप्ता उहाँको सामु आउन आवश्यक छ। उहाँलाई धन्यवादी हृदयद्वारा महिमा चढाउन आवश्यक छ। जसरी दाउदको पुस्तकले हामीलाई, दाउदको भजनले भन्दछ, भजनद्वारा चाहिँ के त हामी उहाँलाई के त धन्यवाद चढाउँछौँ भनिकन। आउनुहोस् प्रियहरू, हामी तयार हौँ अनि यो समय हाम्रो हृदयहरू खोलिकन उहाँलाई हामी धन्यवाद चढाउनेछौँ हाम्रो स्तुति आराधनाका भेटीहरूद्वारा। परमप्रभु चाहिँ हामीबाट केही चाहनुहुन्न। हामीले दिएका सबै भौतिक कुराहरू चाहिँ उहाँले नै हामीलाई दिनुभएको कुराहरू हो। हामीले उहाँलाई त्यो रिटर्न ब्याक गर्दाखेरि त्यसको कुनै ठुलो औचित्य त हुँदैन। तर जब हाम्रो हृदय जुन चाहिँ परमेश्वरले जुन परमेश्वरसँग थियो त्यो हृदय चाहिँ हामीलाई पनि उहाँले हालिदिनु भएको छ। आज त्यो हृदय खाली हुने गरेर प्रियहरू उहाँलाई धन्यवाद चढाउन चाहिँ आवश्यक छ। हामी यस समय उहाँको उपस्थितिमा जाउँ, उहाँलाई हामी महिमा चढाउँ, उहाँको त्यो उदेकको कामहरूको हामी वर्णन गरौँ, हामी खोलेर उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। हालेलुया।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो।
छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
धन्यवादी भई,
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो,
उहाँको तारिफ गर।
उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किन
सबै कुराको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ प्रभु। धन्यवाद। तपाईँ प्रभु चाहिँ हाम्रो हृदयको परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु हाम्रो हृदयको प्रभु हुनुहुन्छ। प्रभु जो हाम्रो वास्ता, हाम्रो फिक्री गरिकन तपाईँ प्रभुको त्यो छत्र छारीमा प्रभु चाहिँ हामीलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँ प्रभुप्रति हाम्रो हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ प्रभु। हाम्रो हृदयका आवाजहरूद्वारा प्रभु, हाम्रो प्रशंसाका भेटीहरूद्वारा हो प्रभु, तपाईँ प्रभुको नाउँलाई फेरि पनि हामी उचाल्दछौँ। हामी धन्यवाद भन्दछौँ प्रभु, हामी धन्यवाद भन्दछौँ। Thank you प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद, महिमा र प्रशंसा
तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाममा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ।
साँच्चै नै प्रभु, तपाईँ प्रभुको त्यो दया चाहिँ साँच्चै नै जीवनभन्दा श्रेष्ठ छ प्रभु।
पवित्र परमेश्वर, तपाईँ महान प्रभु, हरेक छुटकारा पाउने प्रभु, अनन्त जीवनको एउटा प्रभु, एउटा अवसर दयाको प्रभु, तपाईँको मात्र
आज हामी प्रभु तुच्छ पापीहरूलाई यदि तपाईँ परमेश्वरले आफ्नो दया नदेखाउनु भएको भए प्रभु, आज हामी सबैजना पापको दलदलमा हुने थियौँ प्रभु। तर तपाईँ प्रभुले त हामीप्रति अनुग्रह गर्नुभयो।
ओ प्रभु, तपाईँको महान दयाको निम्ति
तपाईँ परमेश्वरको त्यो प्रभु प्रगाढ प्रेम हाम्रो बिचमा तपाईँ परमेश्वरले छाड्नुभयो प्रभु। तपाईँ प्रभुले हामीप्रति प्रभु त्यो दया देखाउनु भयो आज, जसको कारणले हामीले आज जीवन पाएका छौँ प्रभु। आज हामी फेरि पनि तपाईँ प्रभुको समीपमा आइकन हामी यी कुराको लागि धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, तपाईँ प्रभुको दया चाहिँ हामीप्रति सदा सर्वदा यसरी नै कायम होस् प्रभु। र हामी सधैँ तपाईँ प्रभुप्रति धन्यवादी हृदय भइकन प्रभु तपाईँ प्रभुको सामु आइकन हो प्रभु तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउन सकौँ प्रभु।
प्रभु तपाईँ सामर्थ्य
Thank you प्रभु, धन्यवाद। तपाईँ प्रभुको दयाको लागि हामी धन्यवाद भन्दछौँ। तपाईँ प्रभुले गर्नुभएको त्यो प्रगाढ प्रेमको लागि हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु, तपाईँ प्रभुको दयाका कारणले आज हामीले प्रभु जीवन पाएका छौँ प्रभु। आज हामी तपाईँ प्रभुप्रति फेरि पनि धन्यवादी भइकन तपाईँ प्रभुको चरणमा आएका छौँ। हाम्रो ओठ जिब्रोहरूद्वारा, हाम्रो हृदयका प्रभु अनि आराधनाका भेटीहरूद्वारा फेरि पनि तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। कारण चाहिँ तपाईँ प्रभु उचालिनुको योग्य प्रभु हुनुहुन्छ। तपाईँ प्रभु धन्यवादको योग्यको प्रभु हुनुहुन्छ र तपाईँ प्रभु नै प्रशंसाको योग्यको एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। हामी धन्यवाद भन्दछौँ प्रभु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई। मेरा यी ओठले
हालेलुया। फेरि पनि हामी तपाईँ प्रभुको चरणमा आइकन प्रभु तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रभु चाहिँ हाम्रो उद्धारक, तपाईँ प्रभु हाम्रो चट्टान, तपाईँ प्रभु हाम्रो किल्ला, प्रभु हाम्रो सबै थोक प्रभु तपाईँ प्रभु हुनुहुन्छ। यस घडी फेरि पनि हामी तपाईँ प्रभुको चरणमा आइकन प्रभु चाहिँ हाम्रो यो सानो बगालले जानी नजानी प्रभु तपाईँ प्रभुको नाउँलाई हामीले यसरी उचालेका छौँ। प्रभु, हामीले आफ्ना हृदयहरू खाली गरिकन प्रभुजी तपाईँ परमेश्वरलाई चाहिने महिमा हामीले तपाईँ प्रभुप्रति अर्पण गरेका छौँ। हाम्रा प्रभु कृतज्ञताहरू प्रभु हामीले तपाईँ प्रभुको चरणमा हामीले बिसाएका छौँ। प्रभुजी, प्रभु तपाईँ परमेश्वर अवश्य पनि प्रभु हाम्रा ती आराधनाका भेटीहरूद्वारा महिमित हुनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु, आउने दिनहरूमा हामीलाई अझ प्रभु तपाईँ प्रभुको सामु र समीपमा आउनलाई प्रभु अनि तपाईँ प्रभुप्रति हामी अनि कृतज्ञता हुनलाई प्रभुजी तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु, हाम्रो यो छोटो आराधनाको भेटी प्रभु तपाईँ प्रभुको चरणमा राख्दछौँ। प्रभु आशिष माग्दछौँ येशू प्रभुको नाममा। जय मसीह। हामी बस्न सक्छौँ।